प्रचण्डको कालबाट मृत्यु त हुँदै हुँदैन, नेपाल खारिज गर्नुपर्छ भन्थे बाबुरामकी श्रीमती हिसीलाई हामी। अब नेपालको नाम पनि फेर्नुपर्छ, झन्डा पनि फेर्नुपर्छ। शशाङ्क कोइरालाको 6 करोडको स्रोत के हो? जस्तो चाहिँ गुरु हुन्छ चेलो त्यस्तै हुन्छ। अर्को यिनको सारथी छ ज्ञानेन्द्र शाही। अहिले मलाई यो कुरो भन्दाखेरि दुनियाँले आलोचना गर्छौँ, त्यो स्वाभाविक हो, थाहा छ। मलाई राजेन्द्र लिङ्देलसित कुनै लिनु दिनु छैन, मलाई यो देशको चिन्ता छ। राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीको हकमा गल्ती भए उहाँहरूले नेपाललाई मा राजा ल्याइदिए, हिन्दू धर्म ल्याइदिए, सबभन्दा बढी खुसी हुने मान्छे मै हुँ। उहाँको राप्रपामा ठुलो भैँचालो आउँदैछ। यी प्रचण्ड भनेको लेन्डुप दोर्जे हो। यी अहिलेका जुन यी शर्मा चाहिँ अर्थमन्त्री छन्, यी शर्माले पाल्पाको दरबार यिनको नेतृत्वमा ध्वस्त पारिए। अहिले देशमा आर्थिक सङ्कट सुरु भएको कारणले अहिले हामीहरूले निर्वाचन गराउन सक्यौँ। आर्थिक कारणले निर्वाचन हट्न पनि सक्छ। यो देश त कस्तो भयो भने टाटै पारिसके। कमल थापा राजाले पदमा नल्याइदिएको भए यी हल्लार सल्लार केही हुन्थे होला नि, यिनको त्योभन्दा ठुलो हैसियत होइन।
यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हरि सर।
अब कुराकानीको सुरुवात यो राजनीतिक विषयवस्तुबाटै गरौँ होला। यत्रो जनयुद्ध लडेको पार्टी केही अगाडि एउटा गीतको तीरले झन्डै झन्डै ढली पनि सकेको थियो, अन्यत्र गरे अनेक गरे र फेरि जब अवसर आयो, यो राष्ट्रिय सभा मनोनित प्रसङ्गबाट जोड्न चाहन्छु, त्यो राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने कोटामा प्रचण्डले किन आफ्नो भाइलाई नै लिएर गए?
अब किन लगे भने यिनीहरूले जनयुद्ध गरेको होइन, यो धनयुद्ध हो। त्यो आफ्ना परिवारका लागि 17,000 मान्छेलाई उहाँले मार्नुभयो। अब यो पारिवारिक शासन अहिले ठ्याक्कै श्रीलङ्कामा तपाईँको त्यो राजपाक्से, त्यही परिवारको राष्ट्रपति, त्यही परिवारको प्रधानमन्त्री, त्यही परिवारको 4-5 जना मन्त्री, जसले अहिले त्यो देश त्यो अवस्थामा, आर्थिक सङ्कटको अवस्थामा विद्यार्थीलाई क्वेसन छाप्ने पैसा भएन।
हजुर,
अब
1 लिटर दुधकै 2000 पुग्यो।
1 लिटर दुधको 2000 पुग्यो। अब यहाँ ठ्याक्कै यो व्यवस्थाका सुरुवातकर्ता प्रचण्ड 96वटा ब्याङ्क लुटेको छ यिनले। र एउटा तपाईँको इन्टरभ्यूमा त तपाईँको यो कलाकार सङ्घ माओवादी निकट के एकजना श्रेष्ठजी हुनुहुँदो रहेछ, उनले के भने भने हामीले कलाकारले उठाएको पैसा पनि हामीहरूले औषधि उपचार गर्न, ती घाइतेलाई उपचार गर्न नगरेर साम्यवाद आउँछ, मजदुर किसानको शासन आउँछ भनेर प्रचण्डलाई बुझायौँ। त्यो पैसा पनि सायद 4-5 करोड कति रहेछ खाए। अब यो यिनले परिवारको सुख शान्तिका लागि यिनका छोरी, यिनका बुहारी, यिनका ज्वाइँ र तपाईँको यिनको सचिवालयमा अहिले सरकारी तलब भत्ता खाने चाहिँ मान्छे 19 जना छन्। र जुन अहिले तपाईँले सङ्केत गरेको नारायण दाहाल, यो नारायण दाहाल चाहिँ पहिलोचोटिको संविधान सभाको सदस्य थिए यिनी।
नारायण दाहाल,
अहिले पनि मेरो आँखामा त्यो सिन आइरहेको छ। एबी न्युज टेलिभिजनमा यिनले अन्तर्वार्ता दिँदा अब नेपालको नाम पनि फेर्नुपर्छ, झन्डा पनि फेर्नुपर्छ।
हजुर,
यो जनयुद्ध नेपालको नाम पनि फेर्ने र झन्डा पनि फेर्ने प्रयोजनको लागि भारतले प्रचण्डलाई ज्वाइँ जसरी पालो, हतियार दियो, विस्फोटक पदार्थ दियो, 300 गाडी दियो। अब अहिले यिनीहरूले अब यो कोसित मिलाउने त, यो काम गर्दा कोसित मिल्छ भन्दाखेरि सबभन्दा बढी देशद्रोही शेरबहादुर देउपा, माधव नेपाल, मधेसवादी पार्टीसँग मिलेर गठबन्धन बनाएर अझ पनि यो सिक्किम बनाउने खेल यिनको चालु छ। अस्ति जनकपुरमा अब हामी तुरुन्तै नागरिकता बाँड्छौँ भनेर ठ्याक्कै सिक्किमको फर्मुला, नागरिकता बाँड्ने, नेपालीलाई अल्पमत पार्ने, मैले मात्रै एक दर्जन मुद्दा दिएर अहिलेसम्म यो देश धानेको छु। मैले मात्रै यो काम नगरिदिएको भए अहिले नेपालीभन्दा विदेशी मुलका मान्छे बढी भएर नेपाल चान्चुन समाप्त हुने काम थियो। र अहिले जसरी 12 बुँदे दिल्ली सम्झौता यी 8 दल गठबन्धन बनाएर भारतले नेपाल सिद्ध्याउनलाई प्रयोग गर्यो, त्यही काम अहिले पनि प्रचण्ड गर्दैछन्, त्यही कामको सहकार्य शेरबहादुर देउपा गर्दैछन्, त्यही कामको सहकार्य माधव नेपाल र मधेसवादी हुँदै हुँदै चित्रबहादुर केसी पनि त्यो काममा संलग्न भएर अहिले गठबन्धनमा बसेका छन्। र यो त हामी नेपाली जनताले नबुझेका हौँ। यी प्रचण्ड भनेको लेन्डुप दोर्जे हो। अब नारायण दाहाल आएपछि लेन्डुप दोर्जे बनाउन सजिलो हुन्छ, झन्डा फेर्न सकिन्छ भनेर नारायण दाहाललाई ल्याए।
अब यो जस्तो हिजो जनयुद्धमा लागेकाहरूका अझै पनि ती पीडाहरू सम्बोधन भएका छैनन्।
यिनको
मैले अघि पनि सङ्केत गरेँ कि एउटा गीतले मात्र पनि झन्डै झन्डै ढलिसकेको थियो होइन, त्यत्रो धेरै विवादमा आएको थियो। ती जनयुद्धका घाइते अपाङ्ग जो व्यक्तिहरू छन् हिजो तिनले त साँच्चै परिवर्तनमा योगदान दिएका थिए, ती चाहिँ किन प्रचण्डको नजरमा परेनन्?
होइन, ती त पर्न त्यसका लागि गरेकै होइन नि उनले। नेपाली मार्ने, विदेशी भर्ने, 17,000 चाहिँ प्योर नेपाली जनता हुन् ती। यो देशको राष्ट्रियताका लागि लडेका जनता हुन्। यो देशको चाहिँ स्वायत्त चाहिँ तपाईँको चाहिँ देशको राष्ट्रियता सम्वर्धनका लागि लडेका जनता हुन्। भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भन्थे ती कार्यकर्ता त अहिले पनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्छन्। प्रचण्ड चाहिँ त्यही भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादका एजेन्ट रहेछन्। अब उहाँहरूको त बाटै फरक हो। र मलाई एउटा चाहिँ के अहिले पनि विश्वास छ भने ती जुन लडाका र जसले जो द्वन्द्वबाट पीडित भए तिनीहरूलाई अहिले पनि प्रचण्डलाई माफ दिन्छन् जस्तो मलाई लाग्दैन। प्रचण्डको कालबाट मृत्यु त हुँदै हुँदैन। त्यत्रा चाहिँ 17,000 मारेका आश्रित, कसैको लोग्ने मरेको छ, कसैको बाउ मरेको छ, कसैको छोरो मरेको छ, कसैको परिवारमा जम्मै मान्छे मरेका छन्, सर्वस्व भएको छ। ती मान्छेले मलाई त्यसै छोड्छन्। त्यही त पीडाको तपाईँको अभिव्यक्ति हो पीरगीत। यिनले लगेर चाहिँ माओ चाहिँ जनवाद ल्याउँछु, मजदुर किसानको एकदम चाहिँ शासन आउँछ भन्थे। ती बिचरा लडाकालाई बेस्यालयमा पुर्याएका छन्। त्यसको प्रमाणित बाबुरामले पनि गरे। मैले पनि बेस्यालयमा भएका माओवादीका लडाका भेटेको छु भनेपछि सायद अब सडकमा हिँड्दा त म माओवादी लडाका हुँ, म बेस्यावृत्तिमा छु भनेर हिँड्दैन होला बाबुराम पनि। अब यिनकै चाहिँ हिजो मात्रै एउटा भिडियोमा देखाएको थिएँ, नेपाल खारिज गर्नुपर्छ भन्थे बाबुरामकी श्रीमती हिसीलाई हामी। हिजो यिनीहरूले जनसरकार प्रमुख बाबुराम, सुप्रिमो प्रचण्ड, तिनका भाइले के भने मैले भनिहालेँ, अहिले बाबुरामकी श्रीमती नेपालै खारिज गर्नुपर्छ भनेर सार्वजनिक रूपमा बोलिराखेका छन्। अब नेपाली जनताले द्वन्द्वबाट असर गरेका मान्छे र यो लडाकाले यिनीहरूसित बदला लिएर यो देश बचाउनलाई उहाँहरू अगाडि आउनुहोस्। तपाईँहरूले त्यस्तो नेतृत्व भेट्नु भएको छैन भने त्यो नेतृत्व र हामीहरूले सङ्गठन नेपालका लागि नेपालीले गर्छ। हामी यो देश बचाउन काम गरिरहेका हौँ। त्यसैले म माओवादीका लडाका, जसले यो देशको स्वाधीनताका लागि लडे, ज्यान त्यागे, तिनीहरूका मान्छे आश्रित, द्वन्द्वबाट आश्रित भएका, पीडित भएका र हिजो 17,000 के अरे 96-97वटा ब्याङ्क लुटिएर ती मान्छेको जुन सर्वस्व भएका छन्, ती मान्छे फेरि यो देशको लागि बचाउनलाई हिजो जसरी आउनुभयो त्यसरी नै आउनुपर्ने परिस्थिति आइरहेको छ। अब हामी नेपाली जनताले यो देश बचाएनौँ भने यो देश अब रहँदैन। जे हालत अफगान उसको भयो, श्रीलङ्काको भयो, यही अवस्था।
त्यो आर्थिक रूपमा राजनीतिले कसरी टाट पल्टायो म त्यसमा पनि आउँछु।
आर्थिक होइन,
तर अहिले चाहिँ यही प्रश्नमा चाहिँ टुङ्गाउँ होला। हिजो केपी शर्मा ओलीले विधि पद्धति मिचे, आफ्नो सालीपर्नीलाई पनि राजदूत बनाए, यो गरे त्यो गरे भनेर ठुलो बवन्डर मचाए माधव नेपाल र प्रचण्डले त्यो एउटै दलमा हुँदा। आज उनीहरू अब प्रचण्ड मात्र होइन, माधव नेपाल पनि यो नातावादलाई पोस्नेमा अझै अगाडि अझै माथि दौडेर उनी आए, आसेपासेलाई पोस्नेमा त मन्त्रीसम्मै उनले लगिहाले।
हो हो होइन
भनेपछि यो अर्काको आङको जुम्रा देख्छन्, आफ्नो आङको भैँसी के हो यो?
हो, यो चाहिँ के हो भने नेपालका कम्युनिस्टको कथनी र करनी फरक छ। यिनको भाइ राजदूत, पम्फा विशालको बहिनी ज्वाइँ राजदूत, के अरे मन्तके राजदूत बनाए, जीएम बनाए।
हजुर हो।
एउटा पनि मान्छे त्यो हिजो द्वन्द्वमा भिडेको, द्वन्द्वबाट पीडित भएको, द्वन्द्वमा लडाका भएर काम गरेको र क्रान्तिमा लागेको मान्छे एउटालाई पनि दिएनन्। अब बल्ल बुझे होलान् नि, माधव नेपाल बारम्बार के भन्छन् भने कम्युनिस्ट चरित्र भएन भन्छन्। नेपालको कम्युनिस्टको चरित्र माधव नेपाल, प्रचण्ड, बाबुरामको चरित्र के रहेछ? पारिवारिक शासन, देशमा व्याप्त भ्रष्टाचार। माधव नेपालले 143 रोपनी जग्गा ललिता निवासको खाए, त्यही बाबुराम भट्टराईले प्रचण्डलाई भनौँ क्यान्टोनमेन्टको 34 अरब खायो, एनसेलको 72 अरब खायो, त्यो कारणले म पार्टीमा बसिनँ। बुढी गण्डकीमा ती तीनवटा नेताले, तिनवटा नेताले ती 3 अरब खायो, म यो प्रमाणित गर्न सकिनँ।
अब अहिले त त्यो सरकारले क्यान्सलै गर्यो बुढी गण्डकी त होइन, अब आफै लिने भनेको छ
अहिले फेरि रद्द पैसा त खाइयो नि। आखिरी बाबुराम चाहिँ कि सिल्ली हुनु पऱ्यो, अलिअलि तपाईँ हामीहरूले चन्दा दिएर राँची पठाउँ।
बाबुराम भट्टराईले।
बाबु किन होइन भनेदेखि त
अनि यो सरकारले निर्णय गर्यो नि त बुढी गण्डकी आफै बनाउने, के हो यो?
आफै बनाउने भए पनि हिजो चाइनिजलाई दिँदा त घुस खाएको रहेछ नि त। बाबुरामले भने होइन, म अब गर्ला नि त, चाइनिजले छोड्ला त, म झुन्डिन्छु, प्रमाण मसित छ, म राजनीति छोड्छु भने होइन।
अनि के अब पैसा फिर्ता गर्छ यिनीहरूले घुस खाएको पैसा?
अहिले त्यही बुढी गण्डकी ती 3 अरब खाने शेरबहादुर र प्रचण्डलाई त्यतिखेर यिनले र केपी शर्मालाई तिनजनालाई सङ्केत गरेको, त्यही मान्छे त गठजोड बनाउन गए। अब यी नेताको पनि केही कुरो गर्ने, यो समय खर्च गर्नु नेपाली जनताले बुझिसकेका छन्। त्यसैले अब यिनीहरूको विरुद्धमा जस्तो भन्नुहोस् न, हामी बजारमा हिँड्दा गाडीको ड्राइभरले गलतसँग गाडी चलाएर एक्सिडेन्ट गर्यो भने हामी नेपाली जनताले त्यो ड्राइभरलाई कुट्छौँ र गाडीलाई आगो लाउँछौँ। समाजमा धेरै त्यस्तो घटना देखिएको छ। बिरामीलाई औषधि उपचार गर्दाखेरि मरो भने ती बिरामीका आफन्तले त्यो डाक्टर कुटेर हस्पिटल तोडफोड गरेको हामीले धेरै देखेका छौँ। अहिले त कानुन पनि कडा आयो। अब देश बिगार्ने नेतालाई नेपाली जनताले कुट्नु पर्यो कि परेन?
चुनाव आउँदैछ, घर घर आउँदैछन्, कुटेर पठाउनु भन्दा हो नि त।
हो, कुटेर पठाउनु पर्यो। म त सार्वजनिक रूपमा भनेको छु, यो स्थानीय निकायको निर्वाचनलेमा नेपाली जनताले यी देशद्रोही, भ्रष्टाचारी, भाइ नियुक्ति गर्ने, छोरी नियुक्ति गर्ने, ज्वाइँ नियुक्ति गर्ने परिवारवादवाला मान्छेलाई पहिले तपाईँको भोट माग्न आउँदा के सोधिदिनु होला भने तपाईँको पार्टी र तपाईँ एमसिसीको समर्थक हो कि होइन? तपाईँ र तपाईँको पार्टी ललिता निवासको जग्गा खाने र त्यसलाई मुद्दा नलाएर बचाउने पार्टी हो कि होइन? खाने माधव नेपाल पार्टी, बचाउने केपी शर्मा ओली पार्टी। अर्को सोधिदिनु होला, यो हिजो 46 सालमा 6000 वैदेशिक ऋण थियो, अहिले 60,000 पुग्यो। त्यो वैदेशिक ऋण बढाउने तपाईँ हो कि होइन?
अब यहाँले त्यो भन्नुभयो, तर अब यहाँ सत्ताका शीर्ष 5 नेताहरू बसेर विज्ञप्ति जारी गरेर तालमेल गर्नुहोस् र हामी चाहिँ प्रतिबद्ध छौँ, ठाउँ अवस्था हेरेर चाहिँ आपसी सहयोग र परस्पर सहयोगको भावनाले अघि बढ्नुहोस् भनेर आह्वान गरेका छन्, विज्ञप्ति जारी गरेका छन्।
एनसेल खाने पार्टी हो कि होइन? होइन होइन। अब नेपाली जनता पहिले बदुवा मजदुर हुन् कि होइनन्? बदुवा मजदुर भनेको त पहिले दास प्रथा थियो नि, यति यति मान्छे किन्ने। सार्वभौम सत्ता सम्पन्न भएका नेपाली जनता कोही काङ्ग्रेसमा होला, कोही एमालेमा होला, कोही माओवादीमा होला, सिद्धान्तको कारणले देश विकास गर्न लागे। अब यहाँ केन्द्रमा बसेर यिनीहरूले गठजोड बनाएको निर्णय ती माने भने नेपाली जनता सार्वभौम भएका रहेनछन्, पार्टी र नेताका दास रहेछन्, यी मजदुवा मजदुर रहेछन् भन्ने कुरो प्रमाणित हुन्छ। के गरे त यिनीहरूले भन्ने बित्तिकै हिजो चितवनमा तमाम काङ्ग्रेसी कार्यकर्ता लागे, अहिले पनि चितवनको मेयर चाहिँ प्रचण्डकै छोरीलाई दिनुपर्ने, हिजो पनि छोरीलाई नै दिनुपर्ने, चितवनको पनि उसकै भाइलाई चाहिँ संसद दिनुपर्ने।
त्यसैले नेपाली जनता यी नेताको आदेश बमोजिम काम नगर्नुहोस्। यिनीहरूले नेपाललाई लगेर भुटान बनाइदिन्छन्, सिक्किम बनाइदिन्छन्, अफगानिस्तान बनाइदिन्छन्, सिरिया बनाइदिन्छन्। यी त भोलि भाग्छन्।
अब यहाँले विरोध गर्नुभयो, तर उनीहरूले विज्ञप्ति नै जारी गरेर 5 दलका शीर्ष नेताहरूले के भने भने परिवर्तन आत्मसात गर्न नसक्ने र नचाहने शक्तिहरू परिवर्तन विरुद्ध षड्यन्त्र गरिरहेका छन्,
होइन हो। परिवर्तन चाहिँ कस्तो परिवर्तन भन्दाखेरि ललिता निवास खाने परिवर्तन, नेपाललाई सिक्किम बनाउने परिवर्तन, नेपाललाई युक्रेन बनाउने परिवर्तन, यो खालका तपाईँ हो भने गठबन्धनको जहाँ जहाँ भन्छ आँखामा पट्टी लाएर जहाँ भन्छ त्यहीँ छाप लाउनुहोस्। तपाईँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो, तपाईँको दिमाग छ, प्रयोग गर्न तपाईँ पनि यो देशको नेता हुन सक्नुहुन्छ, तपाईँ पनि यो देशको मन्त्री हुन सक्नुहुन्छ, तपाईँ पनि यो देशको राष्ट्रपति हुन सक्नुहुन्छ भने विवेक प्रयोग गर्नुहोस् है। बजदुवा मजदुर हुँदाखेरि देश कहाँ पुग्यो? सिक्किम गयो। बजदुवा मजदुर हुँदाखेरि अफगानिस्तानमा हेर्नुहोस् त 2.5 लाख मरे। नेताले भनेको मान्दाखेरि युक्रेनमा ज्यान जाँदैछ, त्यहाँ पनि त्यही भनेको थियो नि त्यो राष्ट्रपतिले। केही फाइदा भयो त? नेपालले राम्रो गरिदिए भए म अन्यथा केही पनि भन्ने दिइनँ। फेरि नेता महान हुन्, सिङ्गापुर बनाइदिएको भए। यिनीहरू कति झुट बोल्दा रहेछन् त भन्नुहोस् त। हिजो हो उन्नति त भइगयो नि।
नेपाली जनताको उन्नतिका लागि रे यो सबै गरेको।
हिजो 6,000 वैदेशिक ऋण थियो, अहिले 60,000 पुग्यो। अहिले गाडी ल्याउन पाइँदैन, सामान आयात गर्न पाउँदैन। अब सुन्दैछौँ रे आयल निगमसित एक हप्ताभन्दा तेल किन्ने पैसा छैन, बरु ग्यास र तेल स्टोर गरिराख्नुहोस्, नभए खाना पनि पाइँदैन।
त्यही भएर यो अर्थतन्त्र टाट पल्टाए भनेर गभर्नरलाई कुर्सीबाटै आउट गरेको रे।
हो यो चाहिँ के हो भने पैसाको खेल। अहिले कस्तो गजब भयो भने यो देशमा वास्तवमा पढ्नु लेख्नु त अभिशाप भयो। अर्थमन्त्री को हुन्छ? वर्षामान पुन, मान्छे हत्याराको एक नम्बर। यो देशमा उपराष्ट्रपति को हुन्छ? के नन्दकिशोर पुन, माओवादी सेनाको कमान्डर, उसकै आदेशले 17,000 मान्छे मरे। अहिले यो तपाईँको यिनको बहिनी ज्वाइँ के गौतम, यदु गौतम, आफ्नै बहिनी ज्वाइँ भन्दैछु म, एमालेमा लागे बापत यिनले मारे। यी अहिलेका जुन यी शर्मा चाहिँ अर्थमन्त्री छन्, यी शर्माले पाल्पाको दरबार यिनको नेतृत्वमा ध्वस्त पारिए। अब अर्थमन्त्री नजान्ने, अर्थको विज्ञ नभएको मान्छेलाई अर्थमन्त्री बनाएपछि यो देशको हालत के हुन्छ? इन्जिनियरलाई चाहिँ डाक्टर औषधि गर्न, अपरेसन गर्न अपरेसन थिएटरमा पठाइदिनु भयो, त्यो बिरामी मर्छ। अब डाक्टरलाई चाहिँ घर बनाउने नक्सा बनाउन दिनुभयो तपाईँले, त्यो डाक्टरले बनाएको घर भत्किन्छ। अहिले प्रचण्डले पैसा कलेक्सनका लागि, घुस भ्रष्टाचारको कलेक्सनका लागि यिनलाई के हो भने यी चाहिँ के शर्मा, यी शर्माजीलाई अर्थमन्त्री बनाएर नन्दकिशोर के अरे यो अहिले पुन, योभन्दा अगाडिको पुन अर्थमन्त्री भयो। त्यहाँबाट यो देश वर्षामान पुन पढ्नै नपर्ने, त्यही कारणले होला यो देशमा अपराधीको शासन छ।
वर्षमान पुन
इकोनोमिस्ट नभएको, अर्थमन्त्री नभएको र अहिले कस्तो देश दुर्भाग्य यो देशको। आज मात्रै कान्तिपुर पत्रिकामा छ, राष्ट्र ब्याङ्कको गभर्नरले तत्काल विदेशी मुद्राको सञ्चित घटो, यी सामान आयात गर्नलाई रोकिदिनुहोस्, मलाई त्यो अधिकार छैन। के अर्थमन्त्रीलाई छ कि चाहिँ के हो त भन्दाखेरि वाणिज्य मन्त्रीलाई त्यो आयात रोक्ने अधिकार छ भनेर 12 दिन अगाडि राष्ट्र ब्याङ्कले उसलाई पत्राचार गरौँ। उसले रोकेन। के रहेछ त यसको कारण? राष्ट्र ब्याङ्कको गभर्नर भनेको नेपाल सरकारको अर्थको विषयको सल्लाहकार र सायद उहाँहरूले यो जुन टाट बनाएर यो देशलाई समाप्त पारिदिने प्रयोजनको लागि 12-12 दिन गरेन। अहिले पनि यी चाहिँ जुन प्राइभेट ब्याङ्क र अरू वाणिज्य ब्याङ्कका यी सिओहरू कमसेकम देशभक्त रहेछन्। अर्थ मन्त्रालयले र तपाईँको यो वाणिज्य मन्त्रालयले आयात रोक्नुपर्ने कुरा राष्ट्र ब्याङ्कको मौखिक निर्देशनले ए भोलि यस्तो सङ्कट आउन सक्छ, औषधि किन्ने तपाईँको चाहिँ पैसा नहुन सक्छ हामीसित, विदेशी हामीहरू त जम्मै औषधि त विदेशी मुद्राबाट ल्याउनुपर्छ, भोलि अरू जे पनि औषधि त खानु पऱ्यो नि मान्छेले भन्नका लागि अर्थ मन्त्रालयले र वाणिज्य मन्त्रालयले रोक नरोक्ने आदेश गर्दा गर्दै पनि अर्थ चाहिँ राष्ट्र ब्याङ्कको मौखिक आदेशबाट एलजी रोके। ती चाहिँ देशभक्त रहेछन्। यो अर्थमन्त्री र यो शेरबहादुरको अहिले के छ नि, एकजना यो कानुन मन्त्रीबाट सरुवा भएर गएको मन्त्री, यसले के हेरेर वीरेन्द्र बडु यो अवस्थामा आउनुको पछाडि के हो भने वाणिज्य मन्त्री प्रधानमन्त्री, अर्थमन्त्री माओवादीको कलेक्टर, पैसा गर्ने पैसा कलेक्टर, पैसा केमा लगानी गर्छ?
दिलेन्द्र बडु
भ्यू टावरमा र चर्चमा। हेर्नुहोस् है, लगानी गर्छ भ्यू टावर र चर्चमा। विदेशी मुद्राको सञ्चित 6 महिनाको पनि छैन। अर्थ राष्ट्र ब्याङ्कले भन्दा भन्दै पनि 12-13 दिन चाहिँ के हो भने राजपत्रमा सूचना निकाल्दैन। यिनीहरूको उद्देश्य के? नेपाललाई टाट बनाएर यो देशलाई सिक्किम बनाइदिने
असहयोग गरे रे गभर्नरले अर्थमन्त्रीलाई, त्यही भएर फायर गरेको भनेर प्रधानमन्त्रीले भने।
हो। असहयोग गरे पैसा अहिले कस्तो छ अरे भने तपाईँको खै यो सरकारको मात्रै होइन, जम्मै सरकारको पालामा त्यही भएको छ। चुनावका पछि अगाडि जम्मै चाहिँ राजनीतिक र उच्च ओहदाका मान्छे पैसा कलेक्सन गर्न लाग्छन्। अहिले त्यो अमेरिकाबाट आएको 40 करोड पनि पैसा कलेक्सनको खेल हो। गैर कानुनी रूपमा आएको पैसा जफत गर्नुपर्नेमा यिनी अमेरिका फिर्ता गर्दै थिए। राष्ट्र ब्याङ्कले यो कुरो के हो भने एक्सपोज गरिदियो। त्यस बापत अहिले दुर्भाग्य हेर्नुहोस् त, प्रधान न्यायाधीश निलम्बित, गभर्नर निलम्बित, संसद काम गर्दैन, अदालती न्यायाधीश हडताली। अब देश चलो। मैले यसको कारण के भनेको छु भने यसको जरो कहाँ छ भने 12 मुदे दिल्ली सम्झौतामा। अझ यो देशको यो अवस्था हुनुको पछाडि 46 सालमा बहुदलीय व्यवस्था आएपछि हामीहरूले ओजिएल भन्ने एउटा सिद्धान्त ल्यायौँ।
हजुर,
पहिले चाहिँ पञ्चायतकालमा चाहिँ विदेशी मुद्रा लिँदाखेरि कुनै सामान गाडी आयात गर्दा, टेलिभिजनले आयात गर्दा अथवा यी विलासिताका सामान आयात गर्दा उसले डाक बडाबडबाट डलर लिनु पर्थ्यो। यी विलासिताका चिजलाई चाहिँ बढी डलर तिर्नुपर्ने, $1 लिए बापत $3 तिर्नु पर्थ्यो। त्यसरी जम्मा गरेको राष्ट्र ब्याङ्कको तपाईँको देशको ढिकुटी यिनीहरूले आएर के गरे भने देश समाप्त पार्नका लागि ओजिएल भने। ओजिएल भनेपछि तपाईँले जे जति सामान पनि आयात गर्छु भन्ने बित्तिकै सरकारले डलर दिनुपर्छ, ब्याङ्कले डलर दिनुपर्छ, त्यहाँबाट सञ्चित घटो। अनि बिग्रो 12 मुद्दे दिल्ली सम्झौताबाट हाम्रो तपाईँको पञ्चायतकालमा 40% हामी औद्योगिक उत्पादनमा आत्मनिर्भर थियौँ। 46 साल पछाडि परिवर्तन पछाडि यहाँका उद्योग कल कारखाना जम्मै बन्द गरे। गगन थापा गौरवसँग भन्छ हामीहरूले फ्याक्ट्री बन्द गऱ्यौँ, उद्योग कल कारखाना बन्द गऱ्यौँ, गौरव। त्यतिले पुगेन, अब माओवादी जङ्गलमा आएर 3000 उद्योग बन्द गरिदियो। मजदुर कम्युनिस्ट पार्टीका त मजदुरको पार्टी हो नि, मजदुरको खाने भाँडो त के हो त भन्दाखेरि मजदुरी हो नि, त्यो कारखाना हो नि। कस्तो कम्युनिस्ट पार्टी रहेछ यो, जसले चाहिँ मजदुरका पेटमा लात हानेर त्यो कारखाना बन्द गरायो। यी पनि कम्युनिस्ट हुन्, यी कम्युनिस्टका नामका कलङ्क हुन्। त्यसैले म त के देख्छु भने यो देश चाँडै समाप्त। फेरि अहिले बोलेको होइन मैले, 72 सालको संविधान आएपछि यो देश ओह्रालोमा लाग्यो। 83% बजेट तपाईँको यी सेता हात्तीले खान्छन्। अहिले यो देशको आर्थिक अवस्था तपाईँ सुधार गर्ने हो भने पहिले यी चाहिँ 886 संसद तुरन्त खारेज गरौँ।
त्यो भोलि सुधारका दिशामा अब यो अहिले कोही त्यसमा हामी जान्छौँ सुधारमा।
यसको ठाउँमा
अहिले चाहिँ जस्तो कानुन मन्त्रालय अर्को व्यक्तिले सम्हालिराखेको थियो, तपाईँ कानुन क्षेत्रको ज्ञाता व्यक्तित्व हुनुहुन्छ, फ्याट्टै एकजना वकिललाई ल्याएर किन कानुन मन्त्री दिए?
अब उनी चाहिँ सायद यो देशलाई सिक्किम कसरी बनाउने त्यसका विज्ञ हुनुहुन्छ होला। यो संसदको यो चाहिँ परमादेशको सरकार बनाउने डिजाइनर पनि यिनै गोविन्द बन्दी हुन्। उनको विषयमा खालखालका कुरा बजारमा आइराखेका छन्। त्यसपछि यो एमसिसी पास गर्दा यो चाहिँ तपाईँको व्याख्यात्मक टिप्पणीको बुद्धि पनि यिनै हो, यिनैको हो। माधव नेपालका यिनी सम्धि परेछन्।
अब माधव नेपालको सम्धि परेपछि त जागिर दिनै पर्यो, नातागोताका मान्छे रहेछन्। अब यिनलाई चाहिँ के हो भने यो देशलाई कसरी कानुनी रूपमा टाट पार्न सकिन्छ, विज्ञान ल्याउनु पर्यो नि त। त्यसैले त्यो प्रयोजनको लागि लिएका हुन् यिनीहरूले। अब सुन्दैछु म, यिनले स्थानीय निकायको निर्वाचन हटाउनलाई पनि बुद्धि निकाल्दैछन् अरे। अब बुद्धि निस्किन्छ कि निस्किँदैन? पहिलो त स्थानीय निकायको निर्वाचन पैसा छैन,
हटाउने भनेको किन चुनाव गर्न चाहँदैन र सरकार?
होइन चुनाव चाहने होइन, चुनाव गर्न पैसा छैन। तपाईँले चाहिँ रेस्टुरेन्ट गरेर 5000को खाजा खान मन लागेको छ, तर खल्तीमा 10 रुपियाँ मात्रै छ। के गर्नु पऱ्यो त? 10 रुपियाँको खाजा खाने ठाउँको छाप्रे पसलमा जानु पऱ्यो। अहिले कुनै देशले स्थानीय निकायको निर्वाचनका लागि पैसा दिएको छैन। हिजो संविधान साँचो त पैसा हुनु पऱ्यो नि, ढिकुटी हो।
सत्ताको साँचो त आफ्नै हातमा छ त गठबन्धन छ।
तपाईँ खल्तीमा पर्समा पैसा छ भने न तपाईँ होटेलमा गएर खानुहुन्छ, पर्स चाहिँ खाली छ। त्यसैले सायद यही आर्थिक कारणले निर्वाचन हट्न पनि सक्छ। यो देशका लागि, यो देशलाई उकास्ने र यो देशलाई आर्थिक रूपले टाट नपार्ने भने पहिलो काम के गरौँ, 886 संसद खारिज गरेर 115
यो निर्वाचन हट्न सक्छ भने के चुनाव सार्न सक्छ सरकारले?
सार्न सक्छन्, सार्न सक्छन्।
निर्वाचन आचार संहिता लागू भइसक्यो, उम्मेदवार घोषणा भइसके,
लागे भए के लाग्यो, यिनीहरूका हातमा के लाग्छ? प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाउने देश कानुन छ। यी 4जना मान्छे बसे, 5जना मान्छे बस्यो भने हुकुम परवानगी जारी भइहाल्छ नि। अहिले देशमा आर्थिक सङ्कट सुरु भएको कारणले अहिले हामीहरूले निर्वाचन गराउन सक्यौँ। अब औषधि उपचार गर्ने पैसा छैन, आयात गर्ने, खाद्यान्न ल्याउने पैसा छैन, तेल ल्याउने पैसा छैन। यो निर्वाचनमा
2 दिन बिदा दिने लगायतका कुराहरू पनि त आइरहेका छन् नि।
त्यसले के फरक गर्छ र? अलिअलि केही असर गर्छ। तर अब जस्तो भन्नु न, आयातलाई यिनीहरूले प्रतिबन्ध लाए, अब त्यसको असर ट्याक्समा पर्छ। 1 करोडको गाडी किन्दा 2 करोड ट्याक्स लिन्थ्यो, त्यो 1 करोडको गाडी झिकाउन बन्द गरेपछि 2 करोडको ट्याक्स कम भयो। अब भन्सार र तपाईँको भ्याटबाट सामान आयात हुँदैन, तपाईँको भन्सार ट्याक्स आउँदैन। अब त्यसको असर कहाँ पर्छ भने अब कर्मचारीले तलब खान पाउँदैनन्, सेनाले जागिरको तलब खान पाउँदैनन्। यो देश त कस्तो भयो भने टाटै पारिसके,
अब यो यहाँ हाम्रो नातागोता मन्त्री नियुक्तिका प्रश्नहरू आए। यहाँ एकजना सांसदले, एकजना नेताले, नेपाली काङ्ग्रेसको चर्चित नेता डाक्टर शशाङ्क कोइरालाले चुनावमा 6 करोडसम्म खर्च गरे भनेपछि यहाँले केही अगाडि हाम्रै अन्तर्वार्तामा होइन यहाँ सांसद पदै कति लाख लिएर करोड लिएर बिक्री गर्छन् भन्नुभएको थियो।
बिक्री भयो, भइसक्यो, बिक्री हुन थालिसक्यो।
अब यहाँ मन्त्री हुनलाई कति खाए, अब यहाँ चुनावमा यत्रो खर्च हुँदो रहेछ, त्यो पैसा कहाँबाट ल्याए यो पनि भनिदिनु त।
यो पैसा कहाँबाट आयो भने यो देशमा एमसिसी पास गर्नका लागि आयो। जस्तो शशाङ्क, यो चाहिँ नवलपरासीको क्षेत्र नम्बर 1बाट यिनी 3 चोटि चुनाव लडेछन्। पहिलो चोटाइको यो अहिले फेसबुकमा आएको, टिकटकमा आएको उनको भाषण अनुसार पहिलोचोटि उनले 80,000 खर्च गरे, दोस्रोचोटि उनले 3 करोड खर्च गरे, तेस्रोचोटि 6 करोड खर्च गरे। अब सायद अब चौथोचोटि यिनले 12-15 करोड खर्च गर्नुपर्छ। अब हामी त्यही कारणले भन्दैछौँ, एउटा संसदको तलब भत्ता गरी चान्चुन 1 लाख आउँछ, एक वर्षको 12 लाख, ल डेढै हो, 12 डेढै 18 लाख। 5 वर्ष यिनीहरूले संसदको जागिर साँदा 12 पञ्चे 60, ल डबलै भनिदिउँ 90 लाख रुपियाँ तलब भत्ता आउँछ।
त्यो आउने मात्र खर्च त हिसाबै भएन।
त्यो आउने मात्रै 90 लाख रुपियाँ तलब भत्ता आउने मान्छेले 6 करोड किन खर्च गर्यो? कहाँबाट आयो पैसा? यसको स्रोत के हो? त्यति मात्रै होइन, प्रचण्डको पनि भाषण केही समय अगाडि आएको थियो, अब त हामी चुनाव लड्न नसक्ने भयौँ, करोडौँ लाग्ने भयो मेयरका लागि, संसदका लागि अरबौँ लाग्ने भयो, अब कार्यकर्ता जम्मै पैसा माग्न मात्रै आउँछन्, हेडक्वार्टरमा चाहिँ पैसा कसैले पनि दिँदैनन् भनेर यिनले भने। त्यही कारणले हामीहरूले भन्यौँ, पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ। शशाङ्क कोइरालाको 6 करोडको स्रोत के हो? सिक्किम बनाइदिने बापत पैसा दिएको पैसा हो कि यो एमसिसी पास गरिदिने बापतको पैसा हो कि युक्रेन बनाइदिने बापतको पैसा हो कि? अब शशाङ्क कोइरालाले यसको जवाब दिनुपर्छ। तिमीले 6 करोड रुपियाँ कहाँबाट ल्यायौ? अब हाम्रो निर्वाचन प्रणाली हेर्नुहोस्, पार्टीमा उठेको मान्छे, पार्टीको सभापति उठेको मान्छेले बोलेको कुरो त पक्का हुन्छ होला नि। हाम्रो निर्वाचन प्रणाली कस्तो रहेछ, कति तोकेको छ? 2-3 लाख तोकेको छ, 4-5 लाख तोकेको छ संसदको चुनावलाई, 5 लाख तोक
तर 21,75,000 मात्र देखियो नि त उहाँको फेरि निर्वाचन आयोगमा बुझाएको खर्च विवरणमा।
हो। त्यसो भए झुट कुरो गर्दा रहेछन्। हेर्नुहोस् है, यो कुरो त साँचो गरेको हो नि उनको, एकदम नेपाली काङ्ग्रेसको उलाएर तपाईँको ब्याच लाएर यिनले बोल्दैछन् त्यो कुरो। यो कुरो त साँचो। त्यसैले नेपाली जनताले नेताले बोलेको कुरो साँचो होइन रहेछ। यी भ्रष्टाचार नियन्त्रण गर्न आएका होइन रहेछन्, यो देशलाई विकास गर्न आएका भन्दा यिनीहरूको कोही विदेशी लगानीकर्ता छ। शशाङ्क कोइराला 6 करोड अहिले भन्नु न, 6 3 9 करोड रुपियाँको अहिले यिनले हिसाब दिए। त्यो 9 करोड रुपियाँ अब नेपाली जनताले हिसाब शशाङ्क कोइरालासित माग्नु पर्यो, त्यस्तै माग्नु पर्यो। शेरबहादुरले त अरब खर्च गर्छन्। त्यसैले अघि मैले भन्दै थिएँ, यो आर्थिक सङ्कटबाट निस्किनका लागि पहिलो संसद सङ्ख्या घटौँ, त्यसपछि के गरौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, 12 वर्षको बजेट हामी निकाल्छौँ। अर्को काम गरौँ, यो 40 लाखभन्दा महँगा गाडी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र यो संवैधानिक अङ्गका मान्छेले चढ्ने गाडी तुरुन्तै लगेर टुँडिखेलमा लिलाम गरौँ। यो फुटबलको सेकेन्ड हुने क्युरेसिया जस्तो देश जस्तो लाग्छ मलाई, त्यहाँ एउटा महिला राष्ट्रपति छन्, त्यस्तै किसिमको योजना क्युरेसिया, क्रोएसिया हो, क्रोएसिया, तिनले ठ्याक्कै यही निर्णय गरिन्।
ए क्रोएसिया, क्रोएसिया
अब सरकारी पदाधिकारी र राजनीतिज्ञ विदेश जाँदा इकोनोमी क्लासमा जाने भन्ने निर्णय गरिन्। अब नेपालमा त्यस्तै निर्णय जरुरी भयो।
हाम्रोमा नि यहाँ त निर्णय हुन्छ नि अब यति बेलै
कार्यान्वयन अब होइन भने श्रीलङ्काको जस्तो राति 12 बजे जनता उठ्नु पर्यो। अब एक हप्ता पछाडि तपाईँ गाडीमा तेल हाल्न पाउनुहुन्न, जोडी बिजोडी लाएर गाडी चढ्न पाउनुहुन्न, खाद्यान्न आयात गर्ने पैसा छैन, विदेशमा औषधि उपचार गर्दा जाँदा डलर दिँदैन। के का लागि यी सेता हात्ती पाल्ने? त्यसैले अहिले अब नेपाली जनताले चाहिँ श्रीलङ्काको जस्तो यो पारिवारिक शासन, भ्रष्ट शासन, प्रचण्डले भने अब स्थानीय निकायको चुनाव हुँदैछ, हामीहरू त निर्वाचनमा गएपछि बाकस फोर्नु पनि पर्छ, जसरी भए पनि बाकसमा भोट हाल्नुपर्छ। यो बाकस फोर्ने चुनाव, बाकस फेर्ने चुनाव, जसरी पनि भोट हाल्नुपर्ने चुनाव, यसले के फाइदा गरौँ?
यो चुनावी प्रसङ्गमा।
यसको दोष म कहाँलाई दिन्छु भने नेपाली जनतामा, हामी जनतामा समस्या छ। हामी नेता कसलाई छान्छौँ? अपराधीलाई, हाइज्याकरलाई, ललिता निवास खानेलाई, टाउको काट्नेलाई र जेल बस्नेलाई। जुन देशमा अपराध योग्यता हुन्छ, अपराधीले चलाएको देशमा अनि आर्थिक उन्नति हुन्छ
अब आर्थिक उन्नति भएन, जस्तै हेरौँ, जस्तो कानुनी क्षेत्रकै यही अहिलेको नियुक्तिमा हेरौँ, कानुन जानेको व्यक्ति भनेर ल्याइयो, यद्यपि त्यसको सेटिङ के छ त्यो तपाईँले अहिले भनिदिनु होला। अब अर्थ जानेको व्यक्तिलाई ल्याएको भए पनि त हुन्थ्यो होला नि त, किन ल्याएन?
होइन। एउटा मेरो के छ भने, मेरो भनाइ, तपाईँ साधन ठिक भयो भने जम्मै, जस्तो भन्नु हामी अगाडि भएको क्यामेरा, यो क्यामेरा ठिक छ भने जसले यो चाहिँ तपाईँको फोटो खिचे पनि, तपाईँ र म बोलेको रेकर्ड गरे पनि राम्रो भिडियो आउँछ। हामी के गर्यौँ भने 72 सालको संविधान विदेशीले लादिएको, यो देशलाई समाप्त पार्ने, धर्म संस्कृति सिद्ध्याउने हामीहरूले साधन ल्यायौँ। अब अहिले यो खराब साधनका ठाउँमा अब के गर्दैछौँ भने क्यामेराम्यान फेर्दैछौँ, राष्ट्र ब्याङ्कमा पनि गभर्नर फेर्दैछौँ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश फेर्दैछौँ, संसद चल्न दिँदै छैनौँ, यहाँ कानुन मन्त्री फेर्दैछौँ। यो बिग्रेको यो देशलाई सिक्किम बनाउने, अफगानिस्तान बनाउने, नागरिकता कसरी दिने, यी त प्र्याक्टिस गरेका मान्छे हुन्।
कानुन मन्त्री कुन सेटिङबाट आयो होला नि? यो
यी चाहिँ बडु जस्ता मान्छे चाहिँ तपाईँको यी लट्ठक त होइनन् होला, कानुनको चाहिँ तपाईँको छिद्र यिनले निकाल्न सक्छन् भन्ने प्रयोजनका लागि यिनले दुई तिनवटा यिनको काम छ। एउटा भ्रष्टाचार गरेको संस्थागत कसरी गर्ने कानुनी रूपमा, माधव नेपालको ललिता निवासको जग्गा खानेलाई मुद्दा कसरी नलगाउने, अर्को यो देशलाई कसरी अफगानिस्तान बसाउने, कसरी यो देशलाई युक्रेन बनाउने, कसरी बारम्बार नागरिकता बाँडेर सिक्किम बनाउने, यिनीहरूको उद्देश्य त त्यही हो। त्यही उद्देश्यका दिनले आए। त्यसैले म के भन्छु भने यो
मूलभूत उद्देश्य चाहिँ ललिता निवास प्रकरण छल्नलाई रहेछ त्यसो भए।
छल्नका लागि उनका त नातागोता हुन्। अहिले तपाईँको ललिता निवासमा लालमोहर र फिल्डबुक किर्ते भएको रहेछ। शेरबहादुर देउबाले नियुक्ति गरेका के एकजना महान्यायाधिवक्ता, तिनले यो मुद्दा पनि चलाएनन्। हामीहरूले मुद्दा हालेका छौँ सर्वोच्च हातमा। यो फिल्डबुक किर्ते र लालमोहर किर्तेको मुद्दा, किर्ते जालसाजी मुद्दा तिमीले सिआइबीले अनुसन्धान गरेको सरकारी वकिलबाट फिर्ता गर्यौ। चलो त अहिले तपाईँहरू गएर सोध्नुभयो सिआइबीमा यो मुद्दा कहिले चल्छ? पछौ ललिता निवास पछौ, लालमोहर किर्ते पछौ, 17,000 मान्छे मारेको पछौ, कति अपराध भए केही पनि त्यसैका लागि। यी चाहिँ के हो भने बन्दीजी मान्छे अपेक्षाकृत राम्रै हुन्, नराम्रा होइनन्। तर के हो भने खराब मान्छेको सङ्गत पक्रेपछि, इमान्दार र मान्छे पनि डाका दलको सदस्य भएपछि त्यसले बेलुका बन्दुक बोकेर डाका गर्न जानै पर्छ।
अब यो खराब मान्छे र असल मान्छेको सङ्गतका बिचमा हामी कार्यक्रमको अन्तिम अन्तिम मोडमा नि छौँ। कमल थापाले नेकपा एमालेको चुनाव चिन्ह लैएर लड्ने भन्ने कुराहरू आयो, कसरी हेर्नुहुन्छ यसलाई?
यो चाहिँ के हो भने कमल थापा राजाका नजिक भएर गणतन्त्र ल्याउने अहम भूमिका खेल्ने मान्छे। यिनको सङ्गत गणतन्त्रवादीसँग छ। 63 सालमा अथवा 58-59 सालमा राजालाई अनावश्यक उतारे उकासे, यिनै छन् तपाईँको चाहिँ हापुरेमा वार्ता गर्न जाँदा यिनै कमल थापा र यिनै चाहिँ तपाईँको प्रकाश चन्द्र लोहनी थिए। यो बाबुराम भट्टराईसँग यिनी सहपाठी पनि रहेछन्। यिनीहरूको त्यो गठजोड त्यहीँदेखि थियो। अब अहिले यो राप्रपामा चुनाव हार्ने बित्तिकै यी गणतन्त्रवादी भए। अब गणतन्त्रवादी भएपछि पुरानो जो मित्रता थियो, अब कमल थापा र केपी शर्मा ओलीले सूर्य चिन्हबाट चुनाव लड्ने कुरा म त्यति ठुलो आश्चर्य देख्दिनँ। ऊ चाहिँ यो चाहिँ तपाईँ केपी शर्मा ओली एमाले पनि गणतन्त्रवादी, कमल थापा पनि गणतन्त्रवादी। अहिले गणतन्त्रको पक्का उ गरे, 3 करोड रुपियाँ खाएको रहेछ, राजा नभएको भए यी कमल थापा राजाले पदमा नल्याइदिएको भए यी हल्लार सल्लार केही हुन्थे होला नि, यिनको त्योभन्दा ठुलो हैसियत होइन। तर मलाई अहिले चिन्ता चाहिँ के लाग्यो भने ठुलो अपेक्षा गरेको राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेन पनि कमल थापा पथमा गए।
कसरी?
यिनी के गए भने यो व्यवस्था हामीसित पनि 3-4 चोटि हामीहरूले कुरो गऱ्यौँ। तपाईँ राजाको कुरो गर्नुहुन्छ, यो देशको सम्पन्नताको कुरो गर्नुहुन्छ भने यो राजा र धर्म चुनावबाट गएन, आन्दोलनबाट गयो।
चुनावी प्रक्रियाभन्दा बाहिर रहेको विप्लव त अहिले चुनाव लौ न, चुनाव सारिदिउँ, हामी दल दर्ता गरेर भिड्छौँ भनेर आइरहेछन्।
होइन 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 होइन, त्यो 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 नक्कली कुरा हुन्थ्यो भने अब हुनसक्छ।
निर्वाचन आयोग गएका होइनन् प्रकाण्ड।
अब यी 12 बुँदेका समर्थन हो, म पनि विप्लवको म जिम्मा लिन्न। अब चुनावबाट राज संस्था कसरी आउँछ यो कुरो नेपाली जनतालाई देखाइदिनु होला। पहिलो 2/3 तपाईँले कसरी पाउनुहुन्छ? एकछिनलाई मानौ 2/3 दिए, उहाँले हिन्दू धर्म पनि ल्याउनु भयो, संविधान संशोधन गरेर राज संस्था ल्याउनु भयो। फेरि अर्को चुनावमा त उहाँ हार्नुहुन्छ, अर्को पार्टीले 2/3 ल्याइदिन्छ, अनि फेरि संविधान संशोधन गरेर राजा जाऊ, अब धर्मनिरपेक्ष आउँछ भनेर यो निर्वाचनबाट राजा ल्याउँछु धर्म ल्याउँछु भन्नु र प्रचण्डले संसदबाट साम्यवाद ल्याउँछु समाजवाद ल्याउँछु यो गरिब किसानको शासन हुन्छ भन्नु एउटै कुरो हो। प्रचण्डले साम्यवाद र समाजवादका लागि ल्याएर परिवारवादमा पुर्याए। अब राजेन्द्र लिङ्गदेन पनि राजा र चाहिँ तपाईँको धर्मको कुरो गरेर कमल थापाको पथमा गए। ठ्याक्कै कमल थापाको डुप्लिकेट।
राप्रपाको आस्था नै बेचे कमल थापाले भन्दैछन् लिङ्गदेनले, राप्रपाको आस्था नै बेचे कमल थापाले बरु।
हजुर, बेच्दा त उनी पनि त थिए नि त। हिजो 24 कि 25 जना सिट समानुपातिकमा दिँदा राजेन्द्र लिङ्गदेन पनि त्यही पार्टीका सदस्य थिए। यिनले यो देशका लागि के गरे, गिरिजाले महाकाली बेच्दाखेरि काहीँ प्रश्न उठाए? यिनी संसद सदस्य हुँदै हुँदै हुँदैखेरि परिपत्रबाट नागरिकता बाँडिएको छ, एक शब्द संसदबाट बोलेनन्। एमसीसी पास गर्ने बेलामा पास गर्नलाई सजिलो बनाइदिने गरी यिनी चाहिँ के गरे भने भारतीय राति 8 बजे संसदको भोटिङ हुँदै थियो, त्यस दिन राजेन्द्र लिङ्देनले त्यहाँ थिएनन्, धनगढीमा थिए। कमल थापाले चाहिँ के हो भने यो चाहिँ उसलाई चाहिँ के गरेको थियो भने एमसीसीको समर्थक हो कमल थापा। यो संविधानमा सही गर्दा यी विद्या भण्डारीलाई प्रस्तावक कि समर्थक हुँदा उनी पनि राप्रपाको महामन्त्री थिए होला नि त्यहाँ माइनोट काहीँ, ए यसो गर्नु हुँदैन, यो गणतान्त्रिक संविधानमा हामीहरूले सही गर्नु हुँदैन, मन्त्रीमण्डलमा जानु हुँदैन भनेर काहीँ लेखे? लेखेनन्। अब फुत्त उम्रेर फेरि अर्कोचोटि नेपाली जनताले अलिकति चाँडै चाहिँ तपाईँको आन्दोलन भएर यो व्यवस्था जाने परिस्थितिमा फेरि राजेन्द्र लिङ्देनका कारणले जनतालाई भ्रम पार्ने भए। यो कमल थापाकै पथ हो, कमल थापाले पत्याएर ल्याएको हो। जस्तो चाहिँ गुरु हुन्छ चेलो त्यस्तै हुन्छ। अर्को यिनको सारथी छ ज्ञानेन्द्र शाही, जो नेपालका लागि नेपालीमा हुँदा तपाईँहरू राजावादी हुनुभयो, म त अहिले गणतन्त्रवादी हुँ, म त एकदम कट्टर गणतन्त्रवादी हुँ भनेर वक्तव्य दिएर हामीबाट छुट्टिएर गएका मान्छे अहिले के भए पक्का राजावादी।
त्यो त तपाईँहरूको सफलता पनि मान्नु पर्यो नि त।
यस्ता होइन, सफलता होइन। एउटा कस्तो छ भने यो बारम्बार रङ फेर्ने मान्छे हुन्छ नि, छपा हामीहरूले कहिल्यै रङ फेरेका छैन। सुरु सुरुमा यो संविधानको आलोचना गर्दा, यी पार्टीको आलोचना गर्दा मलाई जनताले के हो यो, अब त नेपाल त एकदम सिङ्गापुर हुन्छ, जनताको अधिकार आएको छ, किन यसले विरोध गरेको भनेर मलाई आलोचना गर्थे। ज्ञानेन्द्र शाहीलाई जब यिनी गणतन्त्रवादी भएर निकाल्दाखेरि सामाजिक सञ्जालमा सबभन्दा बढी आलोचनाका पात्र सुरेन्द्र भण्डारी र म भयौँ। र तपाईँको हामी चाहिँ अलिकति पछाडि देख्छौँ यो व्यवस्थाका, यो प्रचण्डका, शेरबहादुरका, त्यसपछि गिरिजाका कुरा त हामीले पहिले नै देखाएर छ नि त। 12-15 वर्षदेखि यो कुरो भन्दैछौँ। राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीको कुरो पनि अलिक 4-5 वर्ष पछाडि देखिने कुरो हामीहरूले अहिले देखेका छौँ। अहिले मलाई यो कुरो भन्दाखेरि दुनियाँले आलोचना गर्छौँ, त्यो स्वाभाविक हो, थाहा छ। त्यो आलोचना 36 सालमा बीपी कोइरालाले जनमत सङ्ग्रहको रिजल्ट मान्दा त्यत्तिकै आलोचना भएको थियो। बीपी कोइराला 2033 सालमा इन्दिरा गान्धीले के भनिन्, राजाको विरुद्धमा क्रान्ति गरिदेऊ। यही गिरिजा र प्रचण्डले जुन क्रान्ति गरेको थियो त्यो त्यतिखेरै 33 सालमा इन्डियाले गराउन खोजेको थियो। अनि गिपीले के भने भने ए मलाई भिडाएर राजाको विरुद्धमा भिडाएर देश समाप्त पार्ने, अब राजा र मेरो घाँटी जोडिएको छ भनेर जुन राजाले मृत्युदण्ड दिने मुद्दा मानेर यिनलाई जेल हाले, त्यही राजालाई मानेर उनी बसे। अलिकति हामी चाहिँ अलिकति टाढाको कुरो देख्छौँ। मलाई राजेन्द्र लिङ्देनसित कुनै लिनु दिनु छैन, मलाई यो देशको चिन्ता छ, यो नेपाली जनताले दुःख पाएको चिन्ता छ, 80,000 मान्छेले विदेशमा रोजगार गरेर ताता घाममा बसेको चिन्ता छ, नेपाली गरिबले चाहिँ तपाईँको खाना नपाएको चिन्ता छ। त्यो आलोचना गर्नु भनेको म प्रति सदाशयता राखेरै आलोचना गरेको हो। तर उहाँलाई म के अनुरोध गर्छु भने अलिकति प्रतीक्षा गरिदिनु होला है, धेर प्रतीक्षा गर्नु पर्दैन। कमसेकम यो अब केन्द्रीय संसदको चुनाव भएको 2 महिना पछाडि अनि मलाई भन्नुहोला राजेन्द्र लिङ्देनलाई तपाईँले गरेको आलोचना त ठिक रहेछ। कहिलेकाहीँ तपाईँ भन्नुहोस् न, तपाईँको सामान्य मान्छेले रगत हेर्दा जम्मैको रगत रातै देखिन्छ नि, तर त्यही रगत त विज्ञले हेर्दा त्यो रगतका भित्रका खराबी देख्छ। त्यहाँ टाइफाइड छ कि, त्यहाँ कोरोना छ कि, त्यहाँ अन्य केही रोग छ कि, त्यो चाहिँ त्यो विज्ञले देख्छ, हामीहरूले अलिकति बढी देख्छौँ। त्यो भएको कारणले मलाई यो कुरो मैले भनेको कुरो राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीको हकमा गल्ती भए उहाँहरूले नेपाललाई मा राजा ल्याइदिए, हिन्दू धर्म ल्याइदिए, सबभन्दा बढी खुसी हुने मान्छे मै हुँ। तर म तपाईँको चाहिँ राति घाम लाग्छ भनेर अरू दुनियाँले भन्ने बित्तिकै म पनि राति घाम लाग्छ 12 बजे घाम उदाउँछ भन्न म तयार हुँ र? संसारमा जहाँ पनि अँध्यारो भएपछि घाम अस्ताउँछ, बरु चन्द्रमा लाग्छ। मैले त्यति भनेको, मैले यो फेरि उहाँलाई राम्रो सल्लाह दिएको, तपाईँहरू गलत बाटोमा जानुहुँदैछ। म एकछिनलाई भन्नुहोस् न, तपाईँको काठमाडौँबाट पूर्व भक्तपुर जाने मान्छे किर्तिपुरको बाटो लाग्यो भने म के किर्तिपुरको बाटो लागेर तपाईँ भक्तपुर पुग्नुहुन्छ भनेर भनिदिउँ? किर्तिपुरको बाटो लागेर पश्चिम लागेर थानकोट पुगिन्छ, तर भक्तपुर पुगिँदैन। म राजेन्द्र लिङ्देनजीलाई के भन्छु भने, राप्रपावालालाई भन्छु, तपाईँको गन्तव्य तपाईँ जुन बाटोमा जाने भन्ने छ त्यो गलत बाटो समाउनु भएको छ। र अहिले ठुलो ठुलो
त्यो त सारमा यो देशको ओभरअल गन्तव्य नै त्यस्तो छैन।
होइन, त्यो अब अलिकति राप्रपाको भन्छु म, राप्रपामा अलिकति राप्रपाको भनेर म टुङ्ग्याउँछु।
यहाँ हेर्नु, समाजवादी भनेकाहरू एकै ठाउँमा बसेका छन् होइन?
राप्रपाको उहाँको राप्रपामा ठुलो भैँचालो आउँदैछ।
कसरी
अब हेर्दै जानुहोस् केही समयपछि, त्यति मात्रै मैले सङ्केत गरेँ।
फ्याट्टै ठाउँ ठाउँमा चाहिँ चुनाव जितेर
हेर्नुहोस् न, हेर्दै जानुहोस् न, त्यहाँभित्रका इमान्दार मान्छे, ती मान्छेले अब केही समयपछि के गर्दैछन्, अर्को ठुलो भैँचालो जाँदैछ।
तपाईँहरूसँग आउँदैछन्, तपाईँहरूतिर आउँदैछन् कि पार्टी फुट्दैछ?
होइन, त्यो पनि नगरौँ, हेर्दै जानुहोस्, त्यति मात्रै मैले सङ्केत गरेँ। राजेन्द्र लिङ्देनजी, तपाईँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ, यो बाटो पुगेर हिँडेर तपाईँ गन्तव्यमा पुग्नुहुन्न। हाम्रो बाटोमा हामी पनि निर्वाचनमा गएका छौँ, केही क्षेत्रमा हामी निर्वाचनमा उठाउँछौँ, तर हामी के भन्छौँ भने हाम्रो सङ्गठन विस्तारका लागि र यो निर्वाचनको पनि आन्दोलनको रूपमा मात्रै प्रयोग गरेँ, जानुपर्छ आन्दोलनमै।
अब यहाँ हेर्नु न, ठ्याक्कै यसलाई जोड्नु।
आउनुहोस् राजेन्द्र लिङ्देनजी, आन्दोलनमा जाउँ। राजा र धर्म मात्रै भनेर हुँदैन, त्यो पनि राजा बन्न छोडिदिइसक्नु भएको छ तपाईँले, उदयपुरको घटना देखिसकियो। र जो जो कमल थापाका पक्का मान्छे थिए, अहिले राजेन्द्र लिङ्देनलाई असफल बनाउन कमल थापाका पक्का मान्छे राजेन्द्र लिङ्देनका अगाडि र पछाडि छन्। ती मान्छेले कमल थापा जुन बाटोमा जान्छ त्यही बाटोमा पुर्याउँछन्। फेरि अहिलेसम्म दुर्भाग्य प्रचण्डले धोका दिए, गिरिजाले धोका दिए, कमल थापाले धोका दिए, माधव नेपालले धोका दिए, केपी शर्मा ओलीले धोका दिए, फेरि अब नेपाली जनता राजेन्द्र लिङ्देनबाट धोका पाउँदैछन्। यो कुरो विचार गरिदिनु होला।
यो तपाईँहरूको यो के भयो भने आफ्नै उस्तै उस्तै सिद्धान्तमा बोकेकाहरूलाई आलोचना गर्दाखेरि चाहिँ वैद्यले प्रचण्डलाई आलोचना गरिरहे, तर वैद्य चाहिँ बाहिरको बाहिरै भइराखे, प्रचण्ड हेर्नुहोस् त हाली मुहाली चलिरहेको।
होइन, एकछिन माने वाली मुहाली गरे सिद्धान्त वैद्यलाई भ्रष्ट भनेर त कसैले भन्दैन, नातावाद कृपावाद गरौँ भन्दा परिवारवाद गरौँ त भन्दैन नि। इतिहासले लेख्ला नि त भोलि वैद्यलाई। प्रचण्डको इतिहास के लेख्छ त? भाइवाद, छोरीवाद, बुहारीवाद, ज्वाइँवाद। अब प्रचण्ड र वैद्यको तुलना गर्दा को ठिक त? एउटा टाइम नदिने घडीभन्दा नचल्ने घडी ठिक। नचल्ने घडीले त कमसेकम एउटै टाइम दिन्छ नि, चल्ने घडीको त ठेगान भएन नि। यो देश भोलि सिक्किम बनाऊ भने त्यसको दोष वैद्यलाई लाग्छ कि प्रचण्डलाई लाग्छ? हाम्रो के हो भने कसले समर्थन गरून्, कसले के गरून्, सुरुदेखि यो 72 सालको गर्दा पनि मलाई आलोचनै भएको थियो, त म त करेक्ट रहेछु नि त, यो पनि म करेक्ट छु। अहिले आलोचना गर्छु नि त मेरो साथ तपाईँको चाहिँ मलाई राम्रो मानेरै मलाई आलोचना गरेको, तर जो आलोचना गर्नेछन् 2 वर्ष पछाडि हेरिदिनु होला, अनि भन्नु होला। मैले त्यही मात्रै भन्छु, अहिलेसम्म मैले कुरो फेरेको छैन, मैले जे भन्दैछु अन्ततोगत्व त्यही भएको छ।
आगामी त्यसभए हामीले पनि संसदीय चुनावको 2 महिना कुर्नु पर्यो।
संसदीय निर्वाचनको 2 महिना कुर्नु पर्यो, अझ त्योभन्दा अगाडि नै पनि परिणाम आउन सक्छ।
हुन्छ, त्यो परिणाम हामी कुरौँ त्यसो भए।
अब त्योभन्दा त हामीसित अर्को विकल्प छैन।
हस्,
हामी राम राम भन्न न सक्छौँ, हामी काँध हाल्न त सक्दैनौँ।
हुन्छ
भिरमा लड्ने गाईलाई अब भिरमा गाई लड्न आँटो, ए गाई लडो लडो राम राम भन्ने हो हामी।
हुन्छ, हजुर।
अब काँध हान्दा हामी पनि मर्छौँ। त्यसैले हामी चाहिँ मर्ने पक्षमा छैनौँ। नेपाली जनताले फेरि एकचोटि धोकाधडीको हरेकले धोका दिँदा दिँदै एउटा नयाँ धोकाका पात्र फेला फेरि फेरि कस्तो रहेछ भने यहाँ चटकदारको मात्रै कुरो, फेरि इतिहास हेरिदिनुहोस् न नेपाली जनताले। कोही मान्छेलाई तपाईँले समर्थन गर्नुभन्दा अगाडि त्यो मान्छेको इतिहास हेर्नुहोस् न, प्रश्न गर्नुहोस् तपाईँले के गर्नुभयो। कहिलेकाहीँ कागलाई पनि मयुर बनाउन सकिन्छ, त्यो मयुर कसले बनाइदियो प्रश्न त्यहाँ छ। यो प्रचण्डको मयुर कसले बनाएको? बाह्र मुदेले बनायो। अघि 6 करोड खर्च गर्ने शशाङ्कको मयुर चाहिँ कुन कसले बनाएको? गिरिजाको मयुर कसले बनायो? हिजो यत्तिकै थियो भने मैले चाहिँ कमल थापालाई आलोचना गर्थेँ, त्यो चाहिँ सभागृहमा उसले त्यो चाहिँ तपाईँको गीता लिएर भन्दा मैले सायद तपाईँहरूकै कसैमा बोलेको छु, यसले यो गीता होइन है, यसको हातमा बाइबल हो, यो बाइबल, यसले तुरुन्तै पार्टी फुटाउँछ यो चुनाव हार्ने बित्तिकै भनेको ठ्याक्क जे भने त्यही भयो। र खोज्नुहोस् अहिलेसम्म मैले अब दुई त मतलब यो केन्द्रीय संसदको चुनाव भएको अझ पनि गलत बाटो सच्याएर किर्तिपुरको बाटो चाहिँ गलत रहेछ, म यहाँबाट त्रिपुरेश्वर गइसकेको छु, तपाईँले भनिदिनु भयो, अब म यहाँबाट थापाथलीबाट माइती घरबाट पूर्व लाग्छु भनेर आउनुभयो भने साथै जाउँ, त्यसमा हाम्रो केही छैन।
भनेपछि अब हामीले 2 महिना कुर्नु पर्यो सारमा।
यो देशको चिन्ता हो, यो देशका नागरिकको चिन्ता हो, यो देश रहनुपर्छ भन्ने चिन्ता हो। तर गलत बाटो लागेका मान्छेलाई हामी पनि अर्को गलत बाटो लाग्ने पनि हामी पनि मूर्ख लाएर राजेन्द्र लिङ्देनले चाहिँ पश्चिम हिँडेर भक्तपुर पुर्याइदिन्छन् भनेर हामी त्यो रूपका मूर्ख छैनौँ। त्यसैले यसतर्फ नेपाली जनतालाई फेरि मलाई उहाँलाई समर्थन नगरिदिनुहोस्, आमसभा नजाइदिनुहोस्, भोट नहालिदिनुहोस् भने होइन मैले। भोट हाल्ने तपाईँको विवेक हो, तर ठन्डा दिमागले सोचेर हालिदिनु होला अहिलेको चुनावको भोट चाहिँ।
हुन्छ
बरु एउटा हाम्रा पनि केही नेपालका लागि नेपालीको शङ्ख चुनाव लिएर अटेका छन्, पत्याउनुहुन्छन् हामीहरूले गरिराखेको कामलाई तपाईँहरूले समर्थन गरिदिन मन लाग्छ ती उम्मेदवारलाई दिनुहोस्, त्यसमा पनि मन लाग्दैन।
हजुर। खै उम्मेदवार तय गर्नुभयो तपाईँहरूले?
हामीलाई धेरै ठाउँमा धेरै ठाउँमा हामीले टिकट दिइसकेका छौँ। अब हामी अर्को जस्तो सार्वजनिक रूपमा गरे अब हामी अरूलाई समर्थन गर्छौँ, यहाँ स्वतन्त्र कोही उम्मेदवारलाई हामी समर्थन गर्छौँ होला।
काठमाडौँमा मेयर कसलाई उठाउने?
अब अर्को बरु स्वतन्त्र उम्मेदवारलाई चुनाव जिताइदिनुहोस्।
अब काठमाडौँ पछि चर्चाको ठाउँ भरतपुरमा कसलाई उठाउने त?
अब भरतपुर पनि हेर्दैछौँ हामी। अब यी ठुला चाहिँ लडाइँका ठाउँमा जसलाई समर्थन गर्दा यी देशघाती पार्टी र नेता हार्छन् त्यहाँ हामी चुनाव लडेर यिनीहरूको विरोधी भोट डिभाइड गरिदिनुभन्दा त्यहाँ भएका मध्ये राम्रा मान्छेलाई हामी सपोर्ट गरिदिन्छौँ र बढी हामीहरूले सपोर्ट गर्ने मान्छे कि हाम्रा आफ्नै पार्टीका मान्छे हुन्छन् कि हामी स्वतन्त्र मान्छेलाई, सायद एकजना काठमाडौँका राम्रै इन्जिनियर छन् अरे के शाह, बालेन शाह, र एकजना मैले जो विश्व सुन्दरी के काठमाडौँ नेपाल सुन्दरी
बालेन शाह विश्वसुन्दरीको पछि लाग्ने कि इन्जिनियरको पछि लाग्ने त? अब
होइन, अब त्यो चाहिँ हामी हेर्दैछौँ, सायद यी दुइटैसँग हामी कुरो गर्छौँ।
विश्वसुन्दरी होइन, उनी त मिस नेवा हो,
मिस नेवा, अब त्यो हामी हेर्दैछौँ दुइटैसित। हामी के हो भने पार्टीवालालाई चाहिँ
नदिने।
कुनै पनि हालतमा हामी समर्थन गर्दैनौँ। पार्टी त्यसमा पनि कुनै ठाउँमा यी देशद्रोहीलाई गर्दाखेरि अर्को कुनैलाई गर्दा त्यो हार्छ भने कम हानिवालालाई जिताउन पनि सक्छौँ, बढी हामी समर्थन चाहिँ स्वतन्त्र मान्छेलाई गर्छौँ देशभरिबाट। यो जब उम्मेदवार तय भइसकेपछि हामी सार्वजनिक रूपमै नेपालका लागि नेपाली पार्टीले यो यो ठाउँमा यी स्वतन्त्र उठ्नेलाई यो योलाई समर्थन गरेछन्, हाम्रा यो यो ठाउँमा उठेका छन्, हाम्रामा सक्नुहुन्छ शङ्ख चिन्हमा हालिदिनुहोस् भोट। अहिलेसम्म मैले यो देशका लागि गरेको कामको समर्थनका लागि। तर दुर्भाग्य के छ भने हामी नेपाली जनता राम्रो बाटोमा हिँडेका छैनौँ। हामी कोदो रोप्छौँ अनि मङ्सिरमा आएपछि धान फलेन भनेर गुनासो गर्छौँ। कृपया अपराधी, भ्रष्टाचारी, ज्यानमारा, हाइज्याकर, ललिता निवास खाने र एमसिसीवालालाई कृपया मेरो निवेदन गराई उहाँहरूलाई भोट नहालिदिनु होला, उहाँहरूलाई गाउँ पनि छिर्न नदिनु होला। अब नेपाली जनता जागे यो देश बच्यो र आर्थिक अवस्था अलिकति हो भने निर्वाचन सिर्वाचन छोडेर श्रीलङ्काको जस्तो हामी आन्दोलनमा आउनु पनि पर्न सक्छ, हामी त्यो पनि आह्वान गर्न सक्छौँ। त्यसका लागि पनि नेपाली जनताले तयार भएर बस्दिनका लागि हामी अनुरोध गर्छौँ।
हुन्छ, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँहरूलाई पनि धन्यवाद।